छवि लामिछानेको हकमा हेर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग लागेको देखिएकोमा निज प्रतिवादीले मौका तथा यस इजलास समक्ष बयान गर्दा नेचर हब्स इन्टरनेसनल लिमिटेड र गोर्खा मिडिया प्रालीमा संस्थापक सेयरधनी भए पनि सो संस्थामा कहीँबाट कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा यस कम्पनीका अर्का संस्थापक सेयरधनी जितेन्द्रबाबु राईलाई नै थाहा भएको, आफूले सो विषयमा जानकारी लिने दायित्व नरहेको, आफ्नी श्रीमतीको नाममा रहेको काठमाडौँ शङ्खमूलको घर नेचर हब्स इन्टरनेसनल लिमिटेडले पहिलेदेखि नै भाडामा लिएको र उक्त कम्पनीकै प्रयोजनार्थ सो घरमा रिनोभेसन कार्य भएको र आफूले सरकारी सेवाबाट तथा विभिन्न समयमा युएन मिसनमा गएको पारिश्रमिकबाट आर्जन गरेको सम्पत्तिबाट हालसम्मको सम्पत्ति आर्जन गरेको भन्ने बयान रहेको देखिए तापनि निज प्रतिवादी नेचर हब्स इन्टरनेसनल लिमिटेडमा केही समय संस्थापक सदस्य रहेको तथा गोर्खा मिडिया प्रालीमा करिब एक वर्ष संस्थापक सेयरधनी रहेकोमा विवाद देखिँदैन। निजले विगतमा लामो समयदेखि नजिकको सम्बन्ध रहेकी अर्का प्रतिवादी रामबहादुर खनाललाई कर्मचारीको रूपमा देखाई पेस्की रकम लिई सो।